स्वागत छ कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले अलि फरक विषयवस्तु जुन पछिल्लो समयमा समुदायमा झन्डै व्यापक रूपमै देखिन थालेको भन्न मिल्छ, यो अर्टिजम रोग धेरै बालबालिकाहरूलाई यसले आक्रमण गर्न थालेको देखिन्छ र यो अर्टिजम रोग के हो र यसबाट कसरी बच्न सकिन्छ भनेर पर्दाको माध्यमबाट भए पनि एउटा जानकारीमूलक स्वास्थ्य सन्देश दिने उद्देश्यका साथ आज हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जुन डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनको चाहिँ सहप्राध्यापक देवदह मेडिकल कलेजमा सेवारत डाक्टर शान्ता शर्मा र उहाँ यो समर्पण बालगृह अर्टिजम केयर सेन्टरको चेयरम्यान पनि हुनुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व डाक्टर शान्ता शर्मालाई यो अर्टिजम के हो र कसरी बच्ने त भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। सर्वप्रथम त आजको अतिथि डाक्टर शान्ता शर्मालाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि यो सामुदायिक टेलिभिजन बुद्ध आवाजमा अर्टिजम रोगको बारेमा आम दर्शकहरूलाई सुसूचित गरौँ भन्ने उद्देश्यका साथ हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएको छ। अब हामी प्रश्न उत्तरबाट कार्यक्रम अगाडि बढाउँछौँ।
हस्।
साधारण भाषामा गाउँघरमा बसेर आफ्नो दैनिकी चलाइरहेका जनमानसहरूले यो अर्टिजम रोगलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न।
हजुर, धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब अर्टिजम भनेको के हो भन्दाखेरि साधारण भाषामा भन्दा एउटा मस्तिष्कको असाधारण अवस्था, न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ, जहाँ चाहिँ हाम्रो केटाकेटीहरूलाई सञ्चारमा कठिनाइ हुने, कम्युनिकेसनमा, त्यसै गरेर सोसल डेभलपमेन्टमा समस्या हुने, त्यो मात्रै होइन बिहेभियर इस्युहरू पनि हुने। अब कति बच्चाहरूको रिपिटेटिभ बिहेभियर्स हुन्छ भने कति बच्चाहरूको रेस्ट्रिक्टेड, गर्नै नसक्ने, कतिले बारम्बार एउटै बिहेभियर देखाउने, कतिले चाहिँ गर्न नसक्ने, त्यस्तो खालको बिहेभियर देखिन्छ भने यसलाई समग्रमा हेर्दाखेरि अर्टिजम स्पेक्ट्रम डिसअर्डर भनेर भन्छौँ।
भनेर बुझ्छ।
हजुर
धन्यवाद डाक्टर साहब। अनि यस्तो किसिमको रोग होइन, जुन अघि परिभाषित रूपमा बताउनु भयो, के कारणले गर्दा लाग्छ त, अथवा कुन कुन उमेर समूहका बालबालिकाहरूलाई यसले एट्याक गर्छ, यस बारेमा पनि जानकारी राखौँ।
हजुर, अलिकति हामी तथ्याङ्कमा जाउँ।
हस्,
अहिले विश्व स्वास्थ्य सङ्गठनले गरेको अनुसन्धानको आधारमा 100 जना बालबालिकामा एकजनामा चाहिँ अर्टिजम हुन्छ भनेर भनेको छ।
हजुर।
अझै त्योभन्दा पनि अझै रिसेन्टली गरेको सिडिसीको 2022 को रिपोर्टले के भन्छ भन्दा 36 जना बालबालिकाहरूमा एकजनामा अर्टिजम। अब यसको male is to female ratio हेऱ्यो भने 4 जना पुरुष बालबालिकाहरूलाई हुँदाखेरि एकजना महिला अथवा फिमेल बालिकामा हुने 4:1 रेसियोमा छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिले हामीसँग 2.5 देखि 3 लाख बालबालिकाहरू अर्टिजम भएका बालबालिकाहरू हुनुहुन्छ भने हामीले इन्सिडेन्स नयाँ केस हेर्दाखेरि 2022 को तथ्याङ्कले 365 जना बालबालिकाहरूमा चाहिँ अर्टिजम डायग्नोसिस भएको छ। अब यो के कारणले हुन्छ भन्ने कुरामा जाँदाखेरि अर्टिजम एउटा कुनै कारणले गर्दाखेरि हुने होइन, किन भन्दा यो रोग नै होइन, यो भनेको त एउटा अवस्था हो, एउटा कन्डिसन हो जहाँ चाहिँ हाम्रो डेभलपमेन्टल माइलस्टोनहरू डिले हुने, उमेर अनुसार जस्तो शरीरको अथवा हाम्रो मानसिक वृद्धि विकास हुनुपर्ने हो त्यो मानसिक वृद्धि विकास चाहिँ नहुनु हो नि त। त्यसको लागि चाहिँ प्रभाव पार्ने तत्त्वहरू हेर्दाखेरि मल्टिपल फ्याक्टर्स भन्छौँ कि थुप्रै मिश्रित तत्त्वहरू छन्, जसमा एउटा कारण अब वंशानुगत हेरिडिटरी भनेर भन्छौँ, जेनेटिक कज हुनसक्छ भने अरू भनेको एक्वायर्ड फ्याक्टर्सहरू छ। हामीले बाहिरबाट पाउने तत्त्वहरूले पनि यसलाई चाहिँ धेरै असर गरिरहेको छ अर्टिजम हुनको लागि। अहिले हेर्दाखेरि हामीले जस्तो बच्चाहरूमा धेरै यो ग्याजेटहरूको युज भएको देख्छौँ नि त होइन, अब मोबाइल, त्यस्तै गरेर टिभी, आइप्याडहरूदेखि लिएर जति बेला पनि बालबालिकाहरू चाहिँ अब त्यो ग्याजेटसँग रमाउन थाल्नु भएको छ, एउटा कारण त्यो पो हो कि भन्ने कुरा पनि आइरहेको छ। अब यो बाहिरी एन्भाइरोमेन्टको त थुप्रै कारणहरू छन्, त्यति मात्रै नभएर अब बच्चा जन्मिनभन्दा पहिलादेखि नै जस्तो प्रिमेच्योर बर्थ भएको छ, समयभन्दा पहिला बच्चाको डेलिभरी भएको छ भने त्यो पनि एउटा कारण हुनसक्छ।
बच्चा जन्मिँदा लो बर्थ वेट हुन पर्ने, जस्तो 2.5 kg हामीले नर्मल बर्थ वेट भन्छौँ, त्योभन्दा कम तौल भएको बच्चा जन्मिएको छ भने, त्यसै गरेर ट्विन्स बच्चा छ, त्यो पनि आइडेन्टिकल ट्विन्स छ भने त्यस्तो बच्चाहरूमा पनि हुने सम्भावना छ।
भन्छौँ। हो।
र बच्चा जन्मिसकेपछि पनि रिपिटेड इन्फेक्सनहरू भइरहेको छ र हामीले ड्रग थेरापीमा धेरै बच्चालाई राखिराख्नु परेको छ भने त्यस्तो खालको बच्चाहरूमा पनि हुन सक्ने सम्भावना बढी छ है भनेर भनिएको छ भने, अब आमाले पनि प्रेग्नेन्सीको टाइममा केही कुराहरू जस्तो अहिले थाइरोइड डिसअर्डरहरू बढी देख्छौँ हामीले।
हो।
प्रेग्नेन्सीमा कुनै पनि कोमर्बिडिटीहरू भएको छ भने, कुनै रोग दीर्घकालीन रोगहरू लागेको छ भने थाइरोइड हुनसक्छ, डायबिटिज हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ, यस्ता खालका रोगहरू छ भने र आमा गर्भवती भएको अवस्थामा कति खालको केमिकल्सहरूसँग एक्सपोजर भएको छ भने, जस्तो लिड हुनसक्छ होइन, मर्करी हुनसक्छ, सिलिकोन हुनसक्छ, इन्सेक्टिसाइड्सहरू हुनसक्छ, पेस्टिसाइड्सहरू हुनसक्छ, कुनै ड्रग्सहरू हुनसक्छ होइन, यसरी त्योसँग समन्वयमा आएको छ भने पनि हुन सक्यो।
हुनसक्छ।
अब जाँड रक्सी सेवन गर्ने बानी छ भने त्यो पनि एउटा कारण हुनसक्छ पछि गएर बच्चाहरूको अटिजम डेभलप हुने। र प्रेग्नेन्सीमा जस्तो हामीले अहिले फोलिक एसिड ट्याब्लेट्सहरू मदरहरूलाई दिन्छौँ, त्यो भनेको न्युरो डेभलपमेन्टकै लागि हो, पेटभित्र भएको फिटसको डेभलपमेन्टको लागि दिया हो नि त।
हो। हो। एकदम।
यदि त्यो ड्रग्सहरू लिनुभएको छैन भने होइन, त्यसले गर्दाखेरि पनि पछि गएर अटिस्टिक चाइल्डहरू हुन सक्ने भनेर सम्भावना छ भनिएको छ। भनेपछि अब के कारण हो भनेर सोद्धाखेरि एउटै कारण भन्नको लागि गाह्रो छ। वंशानुगत हुनसक्छ, वातावरणीय तत्त्व हुनसक्छ, आमा गर्भवती हुँदाखेरिको केही कुराहरूले असर पारेको हुनसक्छ, अथवा बच्चा पेटमै हुँदाखेरि इन्ट्रायुटेराइन ग्रोथमा नै केही कुराहरूले प्रभाव पारेको हुनसक्छ भने पछि आफ्टर बर्थ पनि अब ग्याजेटदेखि लिएर बाहिर पनि अब हामीले खाने खानेकुराहरू कतिको सेफ छ होइन, त्यसै गरेर हामीले खेल्ने वातावरणमा कस्तो खालको एक्सपोजर छ, अनि घरायसी वातावरण पनि अब हामीले आफ्नो बच्चालाई कति टाइम दिएको छौँ त।
हो।
बच्चाहरूको यो न्युरोलोजिकल डेभलपमेन्ट 3 इयर्सभित्र हुन्छ, त्यो टाइममा चाहिँ एकदम ब्रेन स्टिमुलेट भइरहेको बेलामा त्यो बच्चालाई एउटा सपोर्ट चाहिन्छ कि सपोर्ट इन the sense उसको क्वाइरिजहरूलाई एड्रेस गर्नको लागि प्यारेन्ट्सहरूले कतिको टाइम दिनुभएको छ त होइन, उसलाई चाहिँ चाहिएको बेलामा हामीले साथ उसको दिन सकेका छौँ कि छैनौँ, उसका जिज्ञासाहरू मेटाउन सकेका छौँ कि छैनौँ, उसलाई त्यो एजमा के कुरा दिनुपर्ने हो त्यो दिन सकिरहेको छौँ कि छैनौँ, यसरी चाहिँ थुप्रै कुराहरू छन्।
उसका जिज्ञासाहरू मेटाउन हामीले कति सकेका छौँ। एकदम भनिसकेपछि त अब एक दुई गरेर गनेर चाहिँ स्पेसिफिक कज चाहिँ छैन।
हजुर छैन।
अब यसमा बच्चा पेटमा बस्ने बेलादेखि लिएर त्यो बेलामा आमाले अपनाउने विभिन्न कारणहरू, क्रियाकलापहरू र बच्चा वृद्धि विकास भएर पेटमै अब वृद्धि विकास हुने बेलाका कारणहरू र जन्म भइसकेपछि उसले चाहिँ अपनाउने कारणहरू सबै र सामाजिक, मानसिक, वातावरणीय सबै कुराहरू नै यसका कारणभित्र पर्न सक्छ।
हजुर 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 कारणभित्र पर्छन्।
धन्यवाद, धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अनि यो अटिजम रोगका केही प्रकारहरू पनि छन् कि अथवा अटिजम एउटा अवस्था हो भनेर एउटा मात्रै हो कि यो त्यस्तो विभाजन गरेर केही प्रकारहरूमा छुट्याएको छ कि, यसबारेमा पनि हाम्रो दर्शकलाई अलिकति जानकारी गराइदिनुहोस्।
अब टाइप भनेर अटिजमको टाइप होइन कि अटिजमको सिभियरिटी अनुसार हामीले ग्रेडिङ गर्ने कुरा हुन्छ होइन।
हजुर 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 हजुर।
अब सुरुमा नै मैले भनिसकेँ अटिजम स्पेक्ट्रम डिसअर्डर यो किन भनियो त भन्दाखेरि स्पेक्ट्रम भनेको त धेरै भेरिएसन भएको भन्ने बुझियो नि त।
हो, एकदम यसै हो।
अब यसमा सामान्य अवस्थादेखि लिएर एकदम माइल्ड फिचर्सहरू, माइल्ड सिम्टम्सहरूदेखि लिएर एकदमै एक्सट्रिम सिभियर फिचर्सहरू पनि हुने गर्छ। त्यसैले यो सबै यो फिचर्सहरूलाई ओभरअल त्यसलाई हेर्नको लागि अथवा त्यसलाई म्यानेजमेन्ट गर्नको लागि हामीले एउटै छाताभित्र राखेर यसलाई अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भनेका छौँ। अब यसलाई क्लासिफिकेसन गर्ने कसरी भन्दाखेरि चाहिँ त्यो फिचर्सहरू कतिको माइल्ड सिम्टम्सहरू छ अथवा मोडरेट छ अथवा सिभियर छ भनेर हामीले माइल्ड अथवा ग्रेड 1 अटिजम, मोडरेट अथवा ग्रेड 2 अटिजम, सिभियर अथवा ग्रेड 3 अटिजम भनेर भन्छौँ। अब अटिजममा के छ भन्दाखेरि हामीले डेभलपमेन्टल माइलस्टोन, बच्चाको उमेर अनुसारको मस्तिष्कको विकास भएको छ कि छैन त त्यो कुरा हेर्ने हो नि त। त्यो भएको कारणले जस्तो बच्चाले 6 महिनामा के गर्नुपर्ने हो, 9 महिनामा के गर्नुपर्ने हो, 12 महिनामा, 16 महिनामा, 24 महिनामा केही केही त्यस्ता तत्त्वहरू छन् जुन घरमा आमाले बाबाले नै ख्याल गर्नुभयो भने अटिजमलाई चाहिँ हामीले टाइममा डायग्नोसिस गर्न सक्छौँ, टाइममा डिटेक्ट गर्न सक्छौँ।
हो। छन्।
त्यो गर्यो भने चाहिँ हामीले थेरापी इन्टरभेन्सन टाइममा दिन सक्छौँ नि त।
एकदम।
इन्टरभेन्सन टाइममा दिनु भनेको नै त्यो बच्चाको चाहिँ अलिकति सुधार छिटो हुने हो होइन। त्यही भएर हामीले जस्तो
भनेको घरमा मेरो बच्चाले फरक खालको स्वभाव देखाएको छ भन्ने कुरा बाआमाले पत्ता लगाउन सक्यो भने त अनि
हजुर, अब स्वभावमा पनि एकदमै सिम्पल भन्दा 6 महिनाको बच्चाले आमाको स्तनपान गरिराख्दाखेरि, ब्रेस्ट फिडिङ गर्दाखेरि एउटा खालको स्माइल अथवा एउटा लुक आमालाई दिनुहुन्छ नि त, त्यो आँखामा बच्चाले हेरेको छ कि छैन आमाको।
हो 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 एकदम हो
त्यसै गरेर स्तनपान गर्दाखेरि अलिकति स्माइल गर्ने, आमालाई चिन्ने बेला हो नि त त्यो, चिनेर त्यो रेस्पोन्स छ कि छैन त, एटलिस्ट त्यति कुरा चाहिँ ख्याल गर्नु पर्यो 6 महिनामा होइन।
हो त एकदम एकदम हो ख्याल गर्नु हो
त्यसै गरेर 9 महिनामा बच्चाको आवाज निस्किसक्छ कि, त्यो खालको आवाज भन्नाले वर्ड्स होइन कि कम्तीमा खालको आवाजहरू निस्किन्छ नि होइन, त्यस्तो खालको आवाज आएको छ कि छैन।
आउँछ हो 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 एकदमै
अनि बच्चाले चाहिँ पोइन्टिङहरू के केही सामानहरू देखाउने, अनि हाम्रो नन भर्बल जेस्चर जस्तो नमस्ते, टाटा, अनि नाक यस्तो यस्तो पोइन्ट गर्न लगाउँछौँ नि, त्यो कुरा त गर्न सक्छ 9 महिनाको नर्मल बच्चाले, टिपिकल चाइल्ड भन्छौँ, त्यस्तो चाइल्डले त्यो छ कि छैन भनेर आमा बुवाले अलिकति ध्यान दिनु पर्यो।
हो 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 एकदम लगाइन्छ सक्नु
त्यसै गरेर 12 महिनाको अथवा 1 वर्षको उमेरमा हुँदाखेरि बच्चाले चाहिँ एउटा शब्द बोल्न सक्ने अवस्था हो नि त। नर्मल बच्चाले एउटा शब्द बोल्नुहुन्छ, हाम्रो अलिकति अटिपिकल अथवा यो अटिजम छ भने उहाँलाई त्यो शब्दहरू बोल्नको लागि कठिनाइ हुन्छ। त्यो एजमा त्यो डेभलपमेन्टल माइलस्टोन रिच गरेको छ कि छैन बच्चाले भनेर अभिभावक सचेत हुनु पर्यो। त्यसै गरी 16 महिनाको अवस्थामा पुगिसक्दाखेरि त बच्चा हिँड्न सुरु गर्छ नि त, क्रलिङ 12 महिनादेखि हुन्छ अनि 16 महिनामा पुग्दा त हिँड्नुपर्ने हो। अब त्यो बच्चाको त्यो मोटर डेभलपमेन्ट कति भएको छ भनेर पनि प्यारेन्ट्सहरूले ख्याल गर्नु पर्यो। त्यो भएको छैन भने त्यो पनि एउटा सङ्केत हुनसक्छ। त्यसै गरेर अब 2 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ बच्चाले टु वे कम्युनिकेसन नै के, जस्तो मैले भनेको कुराहरू बच्चाले मजाले बुझ्नुहुन्छ, अनि मैले भन्दाखेरि उहाँले बुझ्ने, मेरो इन्स्ट्रक्सन्सहरू फलो गर्ने, नन भर्बल भर्बल जेस्टरहरू सबै बुझ्ने त्यो हुन्छ। बच्चामा त्यो छ कि छैन, अघि भनेको डेभलपमेन्ट साथसाथै 2 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ बच्चाले हामीले भनेको कुराहरू बुझेर उहाँले त्यसलाई रेस्पोन्स रिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
भनिसकेपछि अब यसमा घरायसी तहबाटै पनि खास सुरुवातीको रूपमा मेरो बच्चा कता छ त होइन, फरक किसिमको चाहिँ अवस्था केही देखाएको छ कि क्रियाकलाप भन्ने कुरा चाहिँ ख्याल गरियो भने यसको डायग्नोसिस गर्नलाई सजिलो हुन्छ भनेर बताउनु
एकदमै हजुर हजुर हजुर, त्यो देखिने बित्तिकै सम्बन्धित निकायमा लैजानु पर्यो, हाम्रो पेडियाट्रिसियन होइन सँग लैजानु पर्यो।
लैजानु एकदम हो। धन्यवाद। अब हुन त परिभाषा र अहिले तपाईँले बताएका कुराले पनि धेरै कुराहरू लक्षणहरू फरक स्वभाव देखाउँदा बित्तिकै लक्षण हो कि भन्ने त भयो।
हजुर
अझ स्पेसिफिक जान्नलाई यो रोग लाग्यो भने खास कस्ता प्रकारका लक्षणहरू बच्चाहरूले देखाउने गर्छन्? हुन त अघि पनि कुरा त आयो होइन, जुन एउटा दुध चुस्ने बेलामा I to eye contact छ कि छैन, मुस्कुराएको छ कि छैन होइन, अनि अब हिँड्ने बेलामा हिँडे हिँडेन, बोल्ने बेलामा बोले बोलेन, त्यो त्यही आधारका लक्षणहरू फरक भए पनि हो कि भन्ने पनि हो।
हजुर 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 हजुर
त्यसैमा पनि अझ स्पेसिफिक जान्नुपर्ने यो लक्षण हो भने त ल है छिटो नै हामी डाक्टर साहबलाई भेट्नुपर्छ भन्ने खालको कस्ता लक्षणहरू देखिन्छ र अटिजम यदि रोग नै हो भने?
हजुर, एउटा स्पिचमा डिले हुने होइन, अर्को कम्युनिकेसन गर्न गाह्रो हुने, कतिचोटि चाहिँ शब्द बोल्ने बच्चाले तर त्यो शब्द विदाउट मिनिङ के, मिनिङ नै छैन।
हजुर हो। ओके।
हामीले जस्तो तिम्रो नाम के हो भन्यो भने उसले तिम्रो नाम के हो नै भनिदिएला, अथवा स्याउ भन्यो भने स्याउ नै भनिदिएला होइन, बाबु भन्यो भने बाबु नै भनिदिएला।
बाबु
त्यो इकोक्लिया हुन्छ कि उसको मिनिङ अथवा मिनिङ बुझेर कम्युनिकेट गर्न सक्नुहुन्न त्यो खालको।
ए जे सोध्यो त्यही उसले दोहोऱ्याइदिन्छ,
कोही कोही बच्चाहरूले त्यो पनि कोही बोल्नै कम्युनिकेसन नै हुँदैन, स्पिच नै हुँदैन भने कसैले चाहिँ त्यसरी स्पिच चाहिँ दिनुहुन्छ तर त्यो मिनिङलेस स्पिच हुनसक्छ।
नसक्ने हुन्छ।
त्यस्तै गरेर सोसलाइज गर्न नसक्ने, जहिले पनि एक्लै बस्न रुचाउने होइन, आफ्नै उमेर समूहको साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूले त्यो ग्रुपमा घुलमेल हुन भन्दा पनि आफू एक्लै बसेर खेल्न रुचाउने, अनि मान्छेहरूसँगको इन्टरेक्सन भन्दा पनि अब्जेक्ट के मेटेरियलहरू हुन्छ नि, खेलाउना, कुनै पनि वस्तुसँग बढी रमाउने, मान्छेसँग भन्दा पनि वस्तुहरूसँग बढी रमाउने हुन्छ भने अब बिहेभियरतिर जाने हो भने कतिजनाको एउटै बिहेभियर बारम्बार गर्ने, जस्तो काहीँ हिँडेको छ भने मुभमेन्ट के धेरै अननेसेसरी मुभमेन्ट हिँडिराख्ने हिँडिराख्ने ओहोरदोहोर गरिराख्ने हुन्छ।
एक्लै हिँडिरहने।
कसैको हातहरू यसरी मुभ गर्छ भने फ्ल्यापी ह्यान्ड्स भन्छौँ, फ्ल्यापी ह्यान्ड्सहरू पनि हुन्छ होइन।
ओके।
त्यसै गरेर एकदमै पर्टिकुलर के एउटा उसलाई खेलाउन मनपर्छ भने त्यो पर्टिकुलर खेलाउनभन्दा बाहिर ऊ जानै सक्दैन कि, त्यो एउटामा नै रमाउने खालको स्वभाव हुन्छ। भने हामीले स्पेसली सेन्सरी इन्टिग्रेसन हेर्छौँ। सेन्सरी इन्टिग्रेसनमा जस्तो हाम्रो 5वटा सेन्सहरू छ नि त, सेन्स अर्ग्यानहरू, जस्तो आँखाले देख्नु पर्यो होइन, त्यसै गरी नाकले स्मेल गर्नु पर्यो, कानले सुन्नु पर्यो, अब स्किनले अथवा हातले टच गर्नु पर्यो, अनि माउथले टेस्ट गर्नु पर्यो।
सेन्स अर्ग्यानहरू हो। हो।
यो 5वटा सेन्सरी इन्टिग्रेसन हुँदैन कि यो बच्चाहरूको। कि त हाइपर एक्टिभिटी हुन्छ कुनै पनि सेन्समा, कि त हाइपो एक्टिभिटी हुन्छ। जस्तो मैले स्मेलको कुरा गरेँ भने यदि बच्चालाई हाइपोसेन्सिटिभिटी टु स्मेल छ भने उसलाई चाहिँ हाइपोसेन्सिटिभिटी भनेको उसलाई अझै स्मेल चाहिएको छ होइन, अलि उसले स्मेलको लागि जे पनि कुराहरू सुँघ्ने, त्यसबाट स्मेल लिन खोज्ने हुन्छ भने हाइपर सेन्सिटिभिटी टु स्मेल छ भने उसलाई सानो थोरै स्मेलले पनि इरिटेट गर्छ कि उसले चाहिँ केही स्मेल, इभन खानाको कुनै स्मेल पनि उसलाई मन नपर्ने, त्यो खानै नखाइदिने होइन। कुनै ठाउँमा जाँदा त्यो वातावरणको स्मेल उसलाई मन पर्दैन, त्यो ठाउँमा ऊ बस्नै नखोज्ने, रोइदिने, चिटचिटाहटपन देखाउने हुन्छ। भनेपछि यो पाँचवटै सेन्सहरूको हाइपर अथवा हाइपो कुन अवस्थामा छ बच्चा त्यो हेरेर अब लाइटसँग त्यस्तै कसैलाई लाइट मन परेर बत्ती बालेर हेरिराख्न खोज्ने होइन, कसैलाई लाइटसँग यस्तो इस्यु हुन्छ कि ऊ अलिकति लाइट पनि उसलाई मन पर्दैन, अलिकति डार्क ठाउँमा गएर बस्न खोज्ने, हजुर निभाएर बस्ने।
भनेपछि निभाएर बस्छ।
नोइजको अब कुरा गऱ्यो भने कसैलाई अब हाइपो एक्टिभिटी छ टु नोइज भने उसलाई अब आवाज चाहिएको हुन्छ। कतिचोटि त उसले आफ्नै हात यस्तो गरेर आवाज निकालेर कानमा सुन्नको लागि के आफू बेसरी बोल्ने, अब्जेक्टहरूलाई खसालिदिने, आवाज आउँछ नि त त्यसबाट, त्यो सुन्ने, डोरबेलहरू बजाउने, घडीको टिकटिक पनि नजिकै गएर सुनेर बस्ने, अथवा त्यस्तो आवाज आउने खालको टोइजहरू छ भने त्यसलाई मात्रै खेल्न मन पराउने हुन्छ भने अब हाइपर सेन्सिटिभिटी टु नोइज छ भने अब थोरै आवाज पनि उसलाई मन पर्दैन।
घडी चलेको त्यो सेकेन्ड सेकेन्ड घुम्यो भने उसलाई बढी रुन्छ।
टिभी अलिकति ठुलो भयो भने उसले त्यो एकदम बन्द गरिदिन्छ गएर, कोही गफ गऱ्यो भने उसलाई मन पर्दैन, त्यहाँ ऊ चिच्याउँछ, रुन्छ, अथवा त्यो ठाउँभन्दा बाहिर गएर बस्छ होइन। यसरी हाम्रो जति पनि सेन्स अर्ग्यान्सहरू छ, सेन्सरी स्टिमुलेसन छ, त्यससँग प्रब्लम हुन्छ। यो पाँचवटा मात्रै होइन, अर्को चाहिँ प्रोप्रियोसेप्टिभ भनेर पनि छ हाम्रो। प्रोप्रियोसेप्टिभमा के हुन्छ भन्दा प्रेसरको कुरा, अब कोही बच्चालाई प्रेसर एकदमै धेरै दिइरा हुन्छ अननेसेसरीली भने कोही बच्चाले प्रेसरै लगाउन सकिरहेको हुँदैन होइन। त्यसै गरेर हाम्रो जोइन्ट्स मसल्सहरूको कुराहरू छ प्रोप्रियोसेप्टिभमा। त्यसै गरेर भेस्टिब्युलर ब्यालेन्सको, बडी ब्यालेन्सको, पोस्चरको कुराहरू छ, त्यसमा कतिलाई प्रब्लम आइदिन्छ। त्यसै गरेर इन्ट्रोसेप्टिभ, आफूभित्रको सेन्स पनि हुँदैन कि कतिलाई आफू के गरिरहेको छ, कस्तो गरिरहेको छ। यसरी यो मिक्स तरिकाले एउटा त ल्याङ्ग्वेजको कुरा छ, कम्युनिकेसनको कुरा छ, बिहेभियरको कुरा छ, सेन्सरी इन्टिग्रेसनमा पनि उहाँहरूलाई समस्या हुने लक्षणहरू हेर्दाखेरि पनि हाम्रो यो सबै कुनै बच्चालाई एउटा इस्यु देखिन्छ, कोही बच्चालाई नेक्स्ट इस्यु देखिन्छ। यही फिक्स भनेर भन्नै सकिँदैन। चाइल्ड बेस्ड अन चाइल्ड सबै बच्चाहरूको डिफ्रेन्ट बिहेभियरहरू, फेरि आज एउटा बिहेभियर छ, कस्तो अचम्म छ भन्दा केही दिनपछि त्यो बिहेभियर सर्ट आउट हुँदै जान्छ, त्यस पछाडि फेरि अरू बिहेभियरहरू पनि आइदिने के हजुर।
ए अर्को नयाँ फेरि जन्मिन्छ।
अनि त्यही भएर यो सबै कुरालाई ब्यालेन्स गरेर मिलाएर लग्नुपर्ने हुन्छ यो बच्चाहरूलाई।
अनि यसमा विशेष गरी हामी उमेरको कुरा अघि गरेका थियौँ, कति उमेरलाई यसले बढी खास टार्गेट गर्ने हो?
हजुर, 3 वर्षभन्दा भित्र नै अटिजम हामीले डायग्नोसिस गर्न सक्छौँ होइन। अघि मैले भने नि जन्मेपछि नै अब 1 महिनाको, 2 महिनाको, 3 महिनाको पनि त माइलस्टोन्स छ नि त, त्यो त कन्सल्टेन्टहरूले त मजाले थाहा पाइदिनुहुन्छ।
मजाले छ
तर घरमै पनि आमा बुवाले नै थाहा पाउनको लागि पनि 6 महिनाको अवस्थादेखि नै हामीले थाहा पाउन सकियो नि त। 6 महिनामा बच्चाले स्तनपान गर्दा केही रियाक्सन गरेको छैन, रेस्पोन्स गरेको छैन, फेसमा हेर्दैन, I contact छैन, स्माइल छैन, कुनै पनि फेसको जेस्चर छैन भने त अलिकति सम्बन्धित ठाउँमा गएर कन्सल्टेसन काउन्सिलिङ लियो भने त त्यहीँ थाहा हुने भयो।
त्यहीँबाट बुझ्न सकिन्छ,
त्यस पछाडि पनि ल 6 महिनामा यस्तै होला भन्यो भने पनि 1 वर्ष पुग्दा त हामीले त मजाले थाहा पाइन्छ नि त कहाँनिर डिले छ भन्ने, त्यसपछि त पत्ता लगाउन सकियो।
थाहा पाउन सकिन्छ।
त्यही भएर हामीले चाहिँ एज अनुसारको कति धेरै डेभलपमेन्टल माइलस्टोन्स बच्चाले अचिभ गरेको छ र हामीलाई फलोअपको लागि डक्टर्सहरूले बोलाउँदाखेरि पनि हामी कति अवस्थामा जाँदैनौँ नि त, त्यो नजाँदाखेरि पनि हामीले यो पार्टहरू मिस गरिरहेको, प्लस पेरेन्ट्सहरूको एक्सेप्टेन्स पनि नभएको, अटिस्टिक चाइल्डलाई पेरेन्ट्सहरूले एक्सेप्ट गरेर त्यो अटिजम डायग्नोसिस गर्न लग्न चाहनुहुन्न कति पेरेन्ट्सहरूले। अहिले मैले देखेको डायग्नोसिस भइसकेको छ भने पनि अब त्यो बच्चाहरूलाई एकदम खुलेर थेरापीहरूमा लग्न पनि चाहनुहुन्न कि कति पेरेन्ट्सहरू हुनुहुन्छ। अहिले हाम्रो संस्थामा आउँदाखेरि पनि हामीले थाहा पाएका छौँ। त्यही भएर फर्स्ट भनेको एक्सेप्टेन्स, यो भनेको एउटा कन्डिसन हो। अब जुन बच्चालाई पनि हुनसक्छ, अहिले यस्तो वेमा बढिरहेको छ, भोलिको दिनमा त एउटा घरमा एउटा अटिस्टिक चाइल्ड हुनसक्छ। अब हामीले एक्सेप्टेन्स नै गरेनौँ, त्यो कुरा बाहिर डिस्कसनमा नै ल्याएनौँ, अवेरनेस प्रोग्रामहरू नै गरेनौँ भने त थाहा नै हुँदैन नि त। त्यस पछाडि त त्यो बच्चा त झन् सफर गर्दै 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 जाने हो। त्यस कारणले सबैभन्दा पहिला एक्सेप्टेन्स गर्न जरुरी छ, एकअर्कालाई सपोर्ट गर्न जरुरी छ, यस्तो खालको एडभोकेसी पोलिसीहरू ल्याउन जरुरी छ। त्यो भयो भने हामीले फिचर्सहरू पनि मजाले डिस्कस गर्न सक्छौँ, टाइममा डायग्नोसिस भएर हामी म्यानेजमेन्टतिर पनि जान सक्छौँ।
धन्यवाद डाक्टर साहब। अब यति धेरै लक्षणहरू देखिन्छन् र यी लक्षणकै आधारमा फेरि डायग्नोसिस गर्न गाह्रो कुरा पनि भयो होइन, धेरै किसिमका बिहेभियर अथवा पहिला एउटा देखाएको थियो, एक हप्तापछि त्यसले फरक खालको पनि देखाउँछ भन्नुभयो।
हजुर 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 हजुर।
अनि स्पेसिफिक चाहिँ अटिजम नै हो भनेर सही निदान गर्नलाई त्यस्तो के हो त तरिका?
हामीसँग एउटा स्कोरिङ चेकलिस्ट हुन्छ।
हजुर
अब DSM-5 भन्ने अहिले युज गर्छौँ, M-चार्ट पनि छ होइन।
हजुर।
यस्तो खालको यसमा चाहिँ हाम्रो सर्टेन अब सोसल इन्टिग्रेसनमा के के पोइन्ट हेर्ने दुई चारवटा पोइन्ट हुन्छ, कम्युनिकेसनमा के के पोइन्ट हेर्ने दुई चारवटा पोइन्ट हुन्छ, सेन्सोरीमा हामीले के के हेर्ने दुई चारवटा पोइन्ट हुन्छ, बिहेभियरमा हामीले के के हेर्ने त होइन, अनि लाइफ स्किल्स, डेली लाइफ स्किल्समा के हेर्ने, यसरी चाहिँ हाम्रो सर्टेन क्वेसनएयरहरूको फर्मेट छ।
तयार गरिएको हुन्छ
हजुर, अनि त्यसमा चाहिँ पोइन्ट्सहरू दिएको छ, अनि त्यो टोटल गरेर कति आयो भने माइल्ड डेभिएसन अथवा मोडरेट अथवा सिभियर अथवा कति छ भने चाहिँ he or she is not having autism भनेर।
स्कोरको आधारमा आएको नम्बरिङलाई अनि यतिसम्मलाई भनेर उसलाई वर्गीकरण गरिन्छ।
हजुर हजुर हजुर, डायग्नोसिस ग्रेडिङ गर्ने। प्लस हाम्रो अब डेभलपमेन्टल पेडियाट्रिसियनहरूले, त्यसै गरेर पेडियाट्रिक साइकियाट्रिस्टहरूले पनि यस सम्बन्धी धेरै कुराहरू थाहा भएको हुनाले उहाँहरूले पनि आफ्नो तरिकाले डायग्नोसिस गर्ने काम पनि गर्नुहुन्छ। त्यस्तो फिचर्सहरू देखियो भने उहाँहरूसँग गएर अनि हामीले चाहिँ डायग्नोसिस गराउन सक्छौँ।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर हामी छलफल गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ। अब डाक्टर साहब, हामी यो रोग यसरी देखा पर्ने कुरा, यसको परिभाषा, लक्षण होइन, सबै कुरा छलफल गरिरहँदा अब रोग देखा परिहाल्यो भने घरायसी तहबाट गर्न सकिने अथवा जोगिन सक्ने उपाय र यसको उपचार पद्धति कस्तो छ, अलिकति त्यसबारेमा जानकारी गरौँ।
हजुर हजुर, ओके। अर्टिजमको लागि एज सच कुनै पनि हाम्रो यो फार्मास्युटिकल म्यानेजमेन्ट छैन, ड्रग्सहरू अथवा औषधिहरू युज गर्ने भन्ने कुरा हुँदैन। यद्यपि अटिजम सँगसँगै कोमर्बिडिटी अरू पनि एकदम हाइपर एक्टिभ छ चाइल्ड, रातिमा सुत्नै सकिरहेको छैन, सँगसँगै सिजर पनि आउने हुन्छ कि अटिस्टिक चाइल्डहरूलाई सिजरको हिस्ट्री छ, गट प्रब्लमहरू कस्तो डाइजेस्टिभ सिस्टममा पनि प्रब्लमहरू हुने हुन्छ। त्यस्तो प्रब्लमहरू छ भने चाहिँ हामीले फार्माकोलोजिकल म्यानेजमेन्ट गर्ने, कन्सल्ट्यान्टसँग गएर मेडिसिन्सहरू युज गर्ने हो। तर अटिजम मात्रै छ, अरू त्यस्तो कुनै पनि इस्यु छैन भने हामीले यसको लागि थेरापी बेस्ड इन्टरभेन्सन नै गर्ने हो, त्यो बाहेक अरू के पनि छैन। हामीले चाहिँ थेरापी डिजाइन गर्छौँ, त्यो अटिस्टिक चाइल्डको लेभल कति छ र मेन इस्यु के हो त उहाँको, कम्युनिकेसन हो कि सेन्सोरी हो कि बिहेभियर हो कि लाइफ स्किल हो कि के छ त उहाँको समस्या, त्यो हेरेर चाहिँ उहाँलाई चाहिँ थेरापी नै डिजाइन गर्ने हो। अब थेरापीमा हामीले, मैले भने नि के छ त समस्या उहाँको हेरेर कम्युनिकेसन गर्नुपर्ने छ भने स्पिच थेरापी दिनुपर्ने हुन्छ। त्यस्तै गरेर बच्चालाई अब मोटर स्किल्सहरू फाइन छैन, अझ मसल्सहरूकै ग्रोथ राम्रो छैन भने उहाँलाई चाहिँ कतिचोटि हामीले अकुपेसनल थेरापी दिनुपर्ने हुन्छ। अनि अब सेन्सोरी इस्युहरू छ भने सेन्सोरी इस्युलाई पनि हामीले एउटा अकुपेसनल थेरापी नै दिन्छौँ। त्यसै गरेर कति अवस्थामा भोकेसनल थेरापीहरू पनि दिनुपर्ने हुन्छ। बच्चालाई नर्मल कुराहरू पनि थाहा छैन, इभन खाना खाने होइन, अनि टोयलेट एटिकेट्सहरू त्यो पनि थाहा हुँदैन नि त। अब जब कि बच्चाले केही चाहियो भने माग्नै सकिरहेको हुँदैन, पोइन्टै गर्न सकिरहेको हुँदैन, भन्नै सकिरहेको हुँदैन, उसले त हामीलाई कतिचोटि हात समातेर ड्र्याग गरेर लिएर गएर त्यही सामानको अगाडि उभिदिने, बताउन सक्दैन।
उपाय दिन्छ, आफूले बताउन सक्दैन।
अनि हामी प्यारेन्ट्सहरूले त बुझि नै हाल्छौँ एक दुईचोटि त्यो गरेपछि होइन। अनि त्यसो गर्ने हुनाले हामीले चाहिँ मेन बच्चाको समस्या कहाँनिर छ त त्यो हेरेर, एकदम सिम्पल कुरा छ, यसमा त्यस्तो ठुलो के पनि हुँदैन, सिम्पल कुरा, तर त्यसलाई सिस्टमेटिकली त्यो बच्चाको साँच्चै नै सेन्सोरी स्टिमुलेट हुने तरिकाले थेरापीहरू दिनुपर्ने हुन्छ। र यो थेरापिस्टले थेरापी दिँदा दिँदै प्यारेन्ट्सहरूको पनि उत्तिकै रोल छ कि अटिजममा, किन भन्दा त बच्चा धेरै टाइम प्यारेन्ट्सहरूसँग पनि हुने हो, केही समय मात्रै स्कुल अथवा थेरापी सेन्टर जाने हो। त्यो कारणले थेरापिस्टहरूले प्यारेन्ट्सहरूलाई बोलाएर, सेन्टरमा बोलाएर उहाँहरूलाई काउन्सिलिङ गर्ने, घरमा पनि कस्तो खालको थेरापीहरू, स्कुलमा जे भइरहेको छ, सेन्टरमा जे भइरहेको छ त्यस्तै खालको घरमा पनि यो यो कुराहरू गराइदिनु होला भनेर भनिदिनुहुन्छ। अहिले त PCTP parents child therapy पनि हामीले दिन्छौँ प्यारेन्ट्सहरूलाई नै, अटिजम भएको बच्चालाई हामीले कसरी ह्यान्डल गर्ने, कसरी थेरापीहरू दिने, कसरी केयर गर्ने। अब हाइपर एक्टिभ भइदियो उसलाई त अलिकति काम डाउन गर्नु पऱ्यो नि त, त्यो काम डाउन गर्न पनि सर्टेन टेक्निक्सहरू हुन्छ। बच्चा रोको रोइ गरेको छ, उसलाई काम डाउन गर्नु पऱ्यो, नर्मल्ली त थाहा हुँदैन, पेरेन्ट्सहरूलाई पनि थाहा हुँदैन नि त। अब हाइपर एक्टिभिटी गरिरहेको छ, अब त्यो नर्मल नै होला भन्ने हुन्छ कति अवस्थामा होइन। अनि बच्चा टाइममा हिँडेन, कोही बच्चा ढिलै हिँड्छन् भन्ने पनि हुन्छ, त्यहाँ फेरि हाम्रो समुदाय पनि त्यस्तै छ नि त।
त्यस्तै हुन्छ।
बच्चा ढिला बोल्यो, अरू बच्चा पनि अथवा आफ्नो बच्चा पनि ढिला बोलाएको थियो भनेर हजुर त्यो भन्दा प्यारेन्ट्सलाई एउटा फल्स एसुरेन्स भन्छौँ कि होला भन्ने हुन्छ होइन।
मेरो पनि यस्तो गरेको थियो होइन, यही बोल्ला भन्ने हुन्छ हो, होला भन्ने हुन्छ, हो
तर त्यो प्यारेन्ट्सलाई नै थाहा हुन्छ नि त उहाँहरूलाई के भइरहेको छ एक्ज्याक्टली भन्ने त अरूले त त्यो फिल नै गर्न सक्नुहुन्न।
एकदमै गर्दैन।
त्यही भएर प्यारेन्ट्सलाई पनि हामीले थेरापीहरू सबै सिकाएर घरमा चाहिँ प्यारेन्ट्सले गर्ने र थेरापी सेन्टरहरूमा थेरापिस्टले सँगसँगै कोअर्डिनेटेड वेमा लग्यो भने चाहिँ बच्चा हजुर हल गर्न सकिन्छ।
लग्यो भने समस्या चाहिँ हल गर्न सक्छ। धन्यवाद डाक्टर साहब। अनि हामी प्रश्न उत्तर सँगसँगै छौँ।
हजुर
अब यसरी यसलाई घरायसी तहदेखि लिएर थेरापी सेन्टरसम्ममा हल गर्न सकिन्छ र अझ घर र थेरापी सेन्टरको कोअर्डिनेसन भएर दुवै पक्षहरूको मिलजुलीबाट काम गरियो भने त्यो समस्याग्रस्त बच्चालाई छिटो चाहिँ सही ट्र्याकमा ल्याउन सकिन्छ, उपचार गर्न सकिन्छ, उसलाई बचाउन सकिन्छ भन्ने कुरा गरियो भने अब यो अटिजम रोग लागिसक्यो होइन, यसरी गर्ने उपचार पद्धति त भन्नुभयो होइन, ट्याब्लेटहरू खुवाउने कुनै गोलीहरू त्यस्तो छैन भन्नुभयो भने अब यो रोग लागेपछि फेरि अन्य जोखिम पक्षहरू के कस्ता देखिने सम्भावना हुन्छ?
हजुर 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 हजुर। अब यो अटिजम भनेको एउटा लाइफ लङ कन्डिसन हो होइन, पहिला त्यो बुझ्नु पर्यो।
हजुर एकदमै
अब न्युरोलोजिकल पनि डेभलपमेन्ट डिले भइरहेको छ, डेभलपमेन्टल प्रोसेस पनि डिले भइरहेको छ नि त।
हो,
पहिलाको पनि डिले भयो, त्यस पछाडि आफ्टर बर्थ पनि जे हुनुपर्ने त्यसमा पनि अझै कठिनाइहरू आइरहेको छ भनेपछि त यो भनेको त हामीले एउटा जे समस्या देखिन्छ त्यसलाई सर्ट आउट गर्दै जान्छौँ, तर भन्न सकिँदैन कि भोलिको दिनमा अर्को समस्या नआउला भनेर।
हुँदै गयो।
तर यो भनिरहँदाखेरि हामीले विश्वमा एकदमै प्रसिद्ध व्यक्तित्वहरू हेऱ्यौँ भने अटिजम भएको एकदम त्यस्तो खालको रिनाउन्ड पर्सनालिटिजहरू पनि हुनुहुन्छ जो चाहिँ एकदम सक्सेसफुल हुनुभएको छ होइन।
एकदमै हजुर
अब लेखकहरूको कुरा गर्ने हो भने प्लेयर्सहरूको, सिङ्गर्सहरू राम्रो हुनुहुन्छ भनेपछि अटिजम भन्दैमा सबै कुरा डिले हुने भन्ने पनि होइन। अटिजम भएको बच्चाले एकदमै बेस्ट पनि गर्न सक्छ, तर हामीले त्यो आइडेन्टिफाई गर्न सक्नु पर्यो कि यो बच्चाको राम्रो पक्ष के हो त, उसको स्ट्रेन्थ भनेको के हो, त्यो आइडेन्टिफाई गर्नु पर्यो र त्यो स्ट्रेन्थलाई नै हामीले कन्टिन्युसली उसलाई सपोर्ट गर्दै गयो भने त्यो बच्चाले त्यो क्षेत्रमा चाहिँ बेस्ट गर्न सक्छ। कोही इन्टेलेक्चुअलमा एकदमै राम्रो हुन्छ, केही देखायो कपी अथवा बुक्सहरू त्यो मजाले याद गरिदिने, त्यो भन्न सक्ने पनि बच्चा हुन्छ। तर उसको अरू जस्तो हामीले भन्यौँ नि खालि त्यो मात्रै होइन, बिहेभियर इस्युहरू हुन सक्ला, उसले अरूलाई हर्ट गर्ने, आफूले आफूलाई नै हर्ट गर्ने हुन्छ, कतिजनाले आफूलाई पिट्ने, आफूलाई भुइँमा लडाउने पनि गर्छन् नि त्यो बिहेभियर इस्युमा, त्यस्तो खालको प्रब्लम होला। अथवा उसलाई सेन्सरी कुनै प्रब्लम हुनसक्छ, कम्युनिकेट गर्न प्रब्लम हुनसक्छ, आफ्नो कुराहरू भन्न प्रष्टसँग नसक्ला, तर उसले पढेर आफ्नो दिमागले क्याच गर्ने र त्यसलाई एक्सप्रेस गर्ने कुरा त गर्न सकिरहेको छ नि त। त्यस्तै गरी कसैले राम्रोसँग गीत गाउन सक्नुहोला, कसैले इन्स्ट्रुमेन्ट प्ले गर्न सक्नुहोला पढ्न नसके पनि, कोही स्पोर्ट्समा राम्रो हुनुहुन्छ होला होइन। यसरी चाहिँ हामीले त्यो बच्चाको के छ त, अब हामीले चाहिँ अलिकति भोकेसनल मेजर्सहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ र उहाँहरूलाई हामीले केमा अगाडि सार्यो भने उहाँले बेस्ट गर्न सक्नुहुन्छ त त्यो नै डिजाइन गर्ने हो। अब अलराउन्डर हजुर
पहिला पहिचान गर्नु पर्यो अनि उसको कुन पक्ष कमजोर छ त्यसलाई सुधार गर्नु पर्यो अनि कुन चिजलाई यसले बढी लिन सक्छ भन्ने कुरो पहिचान गरेर त्योतिर लैयो भने त फेरि त्यहाँ त त्यो बेस्ट हुनसक्छ।
हजुर हजुर, जस्तो माइल्ड छ भने त हामीले नर्मल कतिजनाको त अटिजम भएको थाहा नै हुँदैन के होइन, थाहा नै हुँदैन, केही कुराहरू हुन्छ तर त्यो बाई एज आफै ठिक हुँदै जान्छ, त्यो बच्चालाई त केही पनि गर्नु परेन। अब माइल्ड डेभिएसन मात्रै छ, माइल्ड छ अथवा अलिकति डेभिएटेड मात्रै छ, रिग्रेसन छ भने चाहिँ त्यो बच्चालाई पनि फेरि हामीले एकदमै नर्मल अरू बच्चाले गरे जस्तो बिहेभियरहरूमा लग्न सक्छौँ विथ थेरापिज होइन, स्कुलको सपोर्ट, पेरेन्ट्सको सपोर्ट विथ थेरापिज। तर मोडरेट सिभियर बच्चाहरूको लागि चाहिँ अब एकदमै रिकभरी त हुँदैन, त्यो त एउटा कन्डिसन त सधैँभरि छ, तर त्यो भए पनि त्यो चाइल्डमा बेस्ट के छ त, अथवा हामीले चाहिँ के गरेर जुन अवस्था छ त्योभन्दा बढी डेटोरिएट हुन नदिनको लागि के गर्न सकिन्छ, डिसेबिलिटी लिमिटेसन भन्छौँ नि, त्यो लिमिट गर्नको लागि के गर्न सकिन्छ, अथवा त्यो बच्चालाई रिहेबिलिटेसन गर्नको लागि के गर्न सकिन्छ त, त्यो तरिकाले सोच्नुपर्ने हुन्छ।
धन्यवाद। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। यो पछिल्लो समयमा यसरी अटिजमको रोगका बिरामीहरू होइन, एउटा त्यो अटिजम अवस्था हो भन्नुभएको छ, त्यो अवस्थाका व्यक्तिहरू चाहिँ बढ्नुको चाहिँ महत्त्वपूर्ण कारण चाहिँ के हो लाग्छ र यसलाई कसरी न्यूनीकरण गर्ने के सुझाव दिनुहुन्छ त?
हजुर हजुर। अब अटिजमको मेन कारण हेर्दाखेरि अहिले कस्तो छ भन्दाखेरि हाम्रो यो लिभिङ स्ट्यान्डर्ड, लाइफ स्टाइल छ नि, लाइफ स्टाइलले गर्दाखेरि नै हो।
हो
किन भन्दाखेरि अब हाम्रो रोगहरूको अहिलेको अवस्था हेर्दाखेरि पनि हाम्रो लाइफ स्टाइलले गर्दाखेरि नयाँ प्रकारका रोगहरू आइरहेका छन्। अब नयाँ प्रकारका रोगलाई हामीले उपचार पनि गर्नु पर्यो र त्यो रोगहरू भनेको फेरि ठ्याक्कै निको नहुने खालको रोगहरू छ नि त। एउटा त्यो, अर्को भनेको हाम्रो लाइफस्टाइल, जस्तो हामी एकदमै व्यस्त जीवनशैली बिताइरहेका छौँ, जहाँ चाहिँ हामी अभिभावकहरूलाई आफ्नो बच्चाहरूको लागि टाइम छुट्याउन पनि गाह्रो अवस्था छ नि त।
गाह्रो।
वर्किङ प्यारेन्ट्स भन्छौँ, बच्चाको लागि टाइम छैन। अब त्यो न्युरोलोजिकल डेभलपमेन्ट भइरहेको बेलामा जति बेला बच्चालाई आवश्यकता छ पेरेन्ट्सको, त्यति बेला हामी उपस्थित हुन सकेका छैनौँ नि त।
सक्दैन।
त्यो अब हाम्रो बाहिरतिर हेरौँ, खानपिनदेखि लिएर जे पनि अब्जेक्ट्स मेटेरियल्सहरू युज गर्छौँ सबै त्यो आर्टिफिसियल होइन, केमिकल्सहरू भएको छ नि त। त्यससँगको एक्सपोजर, अब बिरामी हुँदाखेरि रेडिएसनसँगको एक्सपोजर, ड्रग्ससँगको एक्सपोजर, विषादीसँगको एक्सपोजर, यो सबै कारणहरूको मिश्रित रूपले गर्दाखेरि नै अटिजम भएको हो अहिले। अनि हामीले यति धेरै हामी यो ग्याजेटसँग डिपेन्डेन्ट भयौँ नि, प्यारेन्ट्सहरू पनि जे गर्नु पर्यो भने पनि गुगल सर्च गर्ने, ब्राउज गर्ने, घरमा हामी पनि जति बेला पनि हाम्रो मोबाइल अथवा ल्यापटपमा छौँ भनेपछि त बच्चाहरूले त त्यो सिक्ने हो नि त।
मोबाइल हातमा सिक्ने एकदम।
अनि त्यस पछाडि बच्चाहरूले मोबाइल नहेर्ने किन त, उहाँसँग त बोल्ने मान्छे कोही पनि छैन, किनभने सबैजना अकुपाइड एउटा एउटा केहीमा होइन। भनिसकेपछि यो मेन कारण भनेकै यही हाम्रो लाइफस्टाइल, हामीले जसरी आफ्नो म्यानेज गर्न सकेका छैनौँ, वर्क होम ब्यालेन्स भन्छ, त्यो ब्यालेन्स गर्नु पर्यो। बच्चाहरूलाई एकदमै टाइम दिनु पर्यो, उहाँहरूलाई के आवश्यकता छ त्यो निड असेसमेन्ट गरेर त्यो अनुसारको हामीले दिनुपर्ने थेरापिजहरू टाइममा दिनु पर्यो होइन। अब अलिकति सोसलाइज हुन पनि सिकाउनु पर्यो बच्चाहरूलाई, म्यानर्स एटिकेटको कुरा छ, एकदम सिम्पल कुरा। हामी चाहिँ यस्तो हाई गइसक्यौँ कि तलको बेस हाम्रो ग्राउन्ड रुट के हो भुलिसक्यौँ कि अब हामी फेरि त्यो रुटमा जान जरुरी छ कि।
सबै भुलिसक्यो।
मेन सिम्पल कुराहरू के छ त, बाहिर माटोमा खेल्ने बच्चाहरू होइन, बच्चाहरूलाई लिएर पार्कमा घुम्न जाने, उनीहरूसँग बसेर सँगै खाना खाने, कम्युनिकेट गर्ने, उहाँहरूलाई ल्याङ्ग्वेज सिकाउने, अब कल्चर सिकाउने, यो सबै कुराहरू गर्नु पनि जरुरी छ। यसरी चाहिँ हाम्रो बढ्दै गरेको रोग, नयाँ नयाँ थपिएको रोग, जसमा चाहिँ अब आमा र बच्चा दुवैलाई नै त्यसले केही असर पार्ने, त्यसै गरेर वातावरणीय तत्त्वहरू र हाम्रो घरको वातावरण र हामी अभिभावकको बच्चाप्रतिको जिम्मेवारी के हो त, यो साथसाथै अब सरकारी निकायबाट पनि हाम्रो बच्चाहरूको लागि भनेर नै कुनै एउटा पोलिसी हुनु पर्यो कि त्यो भयो भने चाहिँ बल्ल हामीले चाहिँ आफ्नो तर्फबाट बच्चाहरूलाई चाहिने सम्पूर्ण प्रकारको सेवा सुविधाहरू दिन सक्छौँ। र त्यो सेवा सुविधा चाहिँ जहिले पनि एकदम सोफिस्टिकेटेड ठुलो लेभलको होइन, एकदमै ग्रासरुट लेभलको सेवा सुविधा दिन सक्यौँ भने चाहिँ महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण।
तर महत्त्वपूर्ण हुन्छ त्यो चाहिँ। धन्यवाद डाक्टर साहब। अन्त्यमा यस रोगबारे भन्नै पर्ने केही कुरा छ कि, र सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
म देवदह मेडिकल कलेजमा डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनमा काम गर्दै गर्दाखेरि मैले देवदहका सबै वार्डहरूमा गएर सर्वेहरू अथवा क्याम्पहरू, फिल्डका कामहरू, स्कुल हेल्थ प्रोग्रामहरू गर्छु। त्यो गर्दाखेरि मैले लास्ट 5 इयर्सदेखि नै स्कुलहरूमा जाँदाखेरि जस्तो बच्चाहरूमा यो अटिजमको फिचर्सहरू देख्ने के, जस्तो रिपिटेटिभ बिहेभियर छ, टिचर्सहरूलाई कतिलाई त थाहा पनि हुँदैन होइन।
हो,
अनि त्यस्तै गरेर सोसलाइज गर्न सक्नु भएको छैन, एक्लै बसिराख्नु भएको छ, ल्याङ्ग्वेज इस्यु छ, कम्युनिकेट गर्न प्रब्लम छ। त्यसै गरेर उहाँहरू खेल्दाखेरि पनि थाहा हुन्छ कि कति कुराहरू, एउटा टोय, त्यो टोयमा पनि कुन अब्जेक्ट कुन पार्ट हेरिराख्नु भएको छ उहाँहरूले, त्यसै गरेर उहाँहरूले कपी युज गर्दाखेरि कसरी युज गर्नुहुन्छ, यो सबै कुराहरू हेर्दाखेरि मैले अटिजमको धेरै बालबालिकाहरू देखेँ। अनि त्यो बालबालिकाहरूलाई हामीले कहाँ लैजाने, त्यस्तो खालको एउटा निकाय होइन कहीँ पनि छैन।
छैन।
बुटोलको सन्दर्भमा हेर्दाखेरि मैले कहीँ पनि भेटिनँ जहाँ चाहिँ साँच्चै थेरापीहरू दिएर अथवा कन्सल्ट्यान्टहरू बसेर त्यो बच्चाहरूको केयर, सर्भिस, ट्रिटमेन्ट गरियोस्। अनि मलाई रियलाइज भयो यस्तो खालको हाम्रो एउटा संस्था आवश्यक छ भनेर। अनि हाम्रो अहिले समर्पण बालगृह भनेर अगाडि जोड्नुभयो जुन संस्था, समर्पण बालगृह भनेको हाम्रो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 3 to 5 P ले सुरु गरेको एउटा नयाँ प्रोजेक्ट हो। यो पनि हामीले जस्तो शिक्षाको क्षेत्रमा लायन्सले काम गर्छ, अटिजम भएको बच्चाहरूलाई राख्नको लागि एउटा त्यस्तो खालको स्पेसल स्कुल अथवा स्पेसल सेन्टर चाहिने। अनि एक्लै त यो सम्भव छैन, एक्लै सम्भव नभएको कारणले हामीले यो लायन्ससँग नै मिलेर यस्तो खालको संस्थाको सुरुवात गरिदियो भने त लायन्स पनि सेवा नै गर्ने भनेर खोलिएको संस्था, हामी पनि त्यो तरिकाले सेवा गर्न इच्छुक व्यक्तिहरू।
हो,
अनि हामीले लायन्स क्लब अफ बुटवल समर्पण, जहाँ चाहिँ हाम्रो म्यामहरू, स्कुलमा भएको म्यामहरू, साथै अटिजम प्यारेन्ट्सहरू र सर्टेन कन्सल्ट्यान्टहरूको ग्रुप मिलेर खोलेको क्लब। त्यो क्लब र हामी लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325P को सहयोगले अहिले हामीले यो समर्पण बालगृह बुटवल रामनगरमा अवस्थित छ र त्यहाँबाट चाहिँ अहिले हामीले त्यस्तो खालको समुदायमा भेटिएका बालबालिकाहरूलाई अहिले सम्पूर्ण प्रकारको सेवा, परामर्श, कन्सल्टेसन, थेरापीहरू त्यहाँबाट दिँदै आइरहेका छौँ। र त्यो सम्बन्धी अटिजम सम्बन्धी कुनै पनि प्रकारको सहयोग चाहियो, कुनै पनि प्रकारको काउन्सिलिङ चाहियो, सपोर्ट चाहियो, कम्युनिटीमै आएर सपोर्ट चाहियो, अवेरनेस गरिदिनु पर्यो भने पनि संस्थाबाट हामीहरू आएर त्यो सेवा दिन पनि तत्पर छौँ। यसरी चाहिँ हामीसँग सम्पर्क गरेर यस्तो खालको बालबालिकाहरू हाम्रो समुदायमा छन् भने समयमा नै बालबालिकाहरूलाई हामीले ल्याएर डायग्नोसिस गरेर, ग्रेडिङ गरेर थेरापी गरायौँ भने चाहिँ बच्चाहरू धेरै हदसम्म रिकभरी हुने चान्सेस भएको हुनाले यहाँहरू समक्ष चाहिँ मैले यहीँ एउटा अनुरोध गर्न चाहेँ।
धन्यवाद डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुरा। अब र फेरि अहिले अब समयको पारबन्दीले गर्दा हामी कार्यक्रमलाई छुट्याउनु पर्ने भएको छ।
हजुर
अब यो समर्पण बालगृहको बारेमा फेरि कुनै दिन एउटा नयाँ एपिसोड बनाएर पनि छलफल गरौँला।
हजुर, एकदमै एकदमै
कार्यक्रमको यो महत्त्वपूर्ण समयमा आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो र हामीलाई समय दिएर हाम्रा दर्शकहरूलाई यो अटिजमहरूको बारेमा जानकारी गराइदिनु भयो र अरू पनि यस्ता महत्त्वपूर्ण कुराहरूमा यो मिडिया र यो स्वास्थ्य सरोकार कार्यक्रमले तपाईँबाट धेरै अपेक्षा राखेको छ। यस्ता महत्त्वपूर्ण कुरामा आएर वकालत गरिदिनु हुनेछ भन्ने यो आशा र भरोसाको साथसाथै आजको कार्यक्रमबाट बिदा गर्दै तपाईँको भावी जीवनको अत्यन्तै सुखमय बितोस् भन्ने कामनाको साथ बिदा गर्छु।
हजुर,
हस्
धेरै धेरै धन्यवाद छ आज यसरी बोलाएर आफ्ना केही शब्दहरू राख्ने मौका दिनुभयो। यहाँहरू टिमप्रति नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अटिजम भएका बालबालिकाहरूलाई पनि माया गरौँ। अन्य बालबालिका सरह उहाँहरूले पनि आफ्नो तर्फबाट धेरै कामहरू गर्न सक्नुहुन्छ र प्यारेन्ट्सहरूले पनि अब अलिकति समय निकालेर बालबालिकालाई बढी समय दिउँ भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरेर अब हामी सँगसँगै बिदा हुने तयारीमा छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ निरन्तर रूपमा पाउनेछौँ भन्ने आशाका साथ आजको यस कार्यक्रमबाट अतिथिलाई बिदाको सँगसँगै म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन,